भदौ 23 गते जेन्जीका युवाहरूले देशमा एक प्रकारको शान्तिपूर्ण आन्दोलन गर्न खोज्दा त्यो बेलाको सरकारले आफ्नो शक्ति प्रदर्शन गर्दै 19 जना युवा युवतीलाई ताकी ताकी गोली हानेर हत्या गर्यो। त्यसको परिणाम भदौ 24 गते देशभर आन्दोलन भयो, जसको परिणाम तपाईँको थुप्रै धनजनको क्षति भयो, हजारौँ युवा युवतीहरू अङ्गभङ्ग भए, अहिले पनि अस्पतालको बेडमा छटपटाइरहेका छन्, जीवन र मृत्युसँग लडिरहेका छन् र थुप्रै सरकारी सम्पत्ति होइन, तपाईँको प्राइभेट सम्पत्ति तहस नहस भयो, थुप्रै धनजनको क्षति भयो। त्यसपछि त्यो बेलाको सरकार ढल्यो अथवा केपी शर्मा ओलीको नेतृत्वमा जुन गठन भएको, जुन बनेको सरकार थियो, त्यो सरकार ढल्यो। त्यसपछि कार्यकारी सरकारको तपाईँको निर्माण भयो। त्यो कार्यकारी सरकार निर्माण भइसकेपछि त्यो जेन्जीको घटनालाई छानबिन गर्नको लागि एउटा छानबिन आयोग निर्माण भएको थियो। त्यो छानबिन आयोगले अन्ततः त्यो बेलाको सरकारको प्रमुख केपी शर्मा ओलीको बयान लिनको लागि अन्ततः केपी शर्मा ओलीलाई पत्र पठाउनको लागि अन्तिम तयारी थालेको अथवा पत्र पठाउनको लागि अन्तिम तयारी थालेको समाचार बाहिरिएको छ। अब यदि जेन्जीको जुन छानबिन आयोगले केपी शर्मा ओलीलाई पत्र पठायो भने केपी शर्मा ओली बयान दिनको लागि तयारी होलान् त अथवा आउलान् त? तपाईँको जिज्ञासा कमेन्ट गर्नुहोला। तर तपाईँको नेकपा एमालेका कार्यकर्ताहरूले के भन्दैछन् भने यदि केपी शर्मा ओलीलाई जेन्जीको छानबिन आयोगले बयान दिनको लागि बोलायो भने हामीले यो देश नै थप्प पारिदिन्छौँ अथवा यो देश नै हामीले तपाईँको तहस नहस बनाइदिन्छौँ भनेर अभिव्यक्ति दिएका छन्। यो विषयमा तपाईँको जिज्ञासा के छ? जस्ताको तस्तै कमेन्ट गर्नुहोला।